नमस्ते, म भुवन थापा। आज हामी दमक बजार भाटभटेनी सुपर मार्केटको नजिकै भएको राम्रो होटल जुन बिक्रीमा आएको छ, व्यावसायिक घर छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस्, यो देखेको दमक बजार भाटभटेनी सुपर मार्केट, भाटभटेनी सुपर मार्केटको नजिकै भएको एकदमै राम्रो ठाउँमा भएको धेरै सस्तोमा, चलेको रेटभन्दा सस्तोमा लगभग आधा दाममा घर बिक्रीमा आएको छ। होटल छ, व्यावसायिक तपाईँले घर खोजिराख्नु भएको छ, होटल गर्नको लागि अथवा कुनै पनि प्रयोजनको लागि घर खोजिराख्नु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दमक बजार भाटभटेनी सुपर मार्केटबाट 100 मिटर पूर्वतर्फ भएको चिया दोकान चोकमा भएको जग्गा र घर जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, यो अगाडि देखेको घरको उत्तरपट्टि भएको सनसेट होटल एन्ड लज जुन बिक्रीमा छ। हेर्नुहोस्, यहाँबाट देखिहाल्छ, यो चिया दोकान चोक हो। चिया दोकान चोकैमा भएको भाटभटेनी सुपर मार्केटको नजिकै भएको अगाडि दमक चोक छ, दमक बजार। हेर्नुहोस्, यो सनसेट होटल एन्ड लज भनेर लेखिरहेको छ। यता सहकारी पनि छ, लक्ष्मी ब्यारेङ सहकारी संस्था। यहाँबाट 30 मिटर गएपछि हामी होटल पुगिहाल्छौँ। जुन होटल बिक्रीमा आएको छ, राम्रो एकदमै 3 तला घर छ, चलेको रेटभन्दा एकदमै सस्तोमा लगभग आधा दाममा आएको छ। हेर्नुहोस्, यो सनसेट होटल एन्ड लज जुन बिक्रीमा छ, 14 धुर जग्गामा बनेको 3 तलाको घर, 20वटा कोठा भएको घर छ, 12 टोयलेट बाथरुम भएको, एसी रुमहरू सहित भएको घर जग्गा छ। हेर्नुहोस्, अगाडि चिया दोकान चोक, दमक चिया दोकान चोक भनेर आउन सक्नुहुन्छ। भाटभटेनी सुपर मार्केटबाट 100 मिटरको डिस्टेन्समा भएको राम्रो ठाउँमा भएको 20 फिटको बाटोमा टच भएको 14 धुर नम्बर जग्गा छ, 32 फिट मुख छ, 3 तलाको घर छ, 20वटा कोठा छन् र 12वटा टोयलेट बाथरुम छ, एसी रुम सहित भएका कोठाहरू छन्, होटल लजहरू छ। हेर्नुहोस्, तपाईँलाई म सबै डिटेल्सहरू देखाइदिनेछु। पार्किङ पनि छ पछाडिपट्टि र सबै कोठाहरूमा एकदम ओपन, हावाहरू छिर्नलाई, घाम लाग्ने एकदमै राम्रो सनसेट होटल जुन बिक्रीमा आएको छ दमक बजारमा। व्यवसायको लागि तपाईँले घर खोजिराख्नु भएको छ भने आफैले आएर हेर्न सक्नुहुन्छ। म तपाईँलाई लोकेसन डाइरेक्ट देखाइदिइसकेको छु, डाइरेक्ट फोन नम्बर पनि स्क्रिनमा दिएको छु घरधनीको, डाइरेक्ट कल गरेर कसैलाई कमिसन दिनु पर्दैन। म तपाईँलाई हेर्नुहोस्, पछाडिपट्टि पार्किङको लागि स्पेस छ, बाइकहरू तपाईँले पार्क गर्न सक्नुहुन्छ, अगाडि गाडीको लागि एभाइलेबल स्पेसहरू छ, 20 फिटको बाटो छ, पूर्व मोडा भएको यो घर जग्गा जुन बिक्रीमा आएको छ। सबै कोठाहरू देखाइदिनेछु। हेर्नुहोस्, ठुलो छ होटल, देख्नुभयो, डाइनिङ एरिया, यता काउन्टर, रिसेप्सन, हेर्नुहोस् एकदमै राम्रो छ होटल। कोठाहरू ठुल्ठुलो कोठाहरू छ, टोटल 20वटा कोठा छन् यो घरमा र होटल सहित यो सबै बिक्रीमा आएको छ। सामानहरू सहित तपाईँले पाउनुहुन्छ। एकदमै आधा दाम, लगभग आधा दाममा दिइरहेको छु भने ब्याङ्कको लोनको सुविधा पनि तपाईँले लिन सक्नुहुन्छ। ब्याङ्कको लोन छ उहाँको, ब्याङ्कको लोन आफ्नो नाममा ट्रान्सफर गरेर पनि तपाईँले बाँकी पैसा दिएर पनि लिन सक्नुहुन्छ अथवा फाइनेन्स गरेर पनि लिन सक्नुहुन्छ। यो घर जग्गा एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। उहाँलाई पैसाको धेरै समस्या भएर यो घर जग्गा एकदमै सस्तोमा दिइराखेको छु भनेर भन्नुभएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, सबै डिटेल्स बुझ्नुहुन्छ, सबै जानकारी म तपाईँलाई यो भिडियोमा दिनेछु। हेर्नुहोस्, यतापट्टि क्याबिनहरू अथवा मिटिङ रुमहरू पनि छ, देख्नुभयो। तपाईँलाई सबै कोठाहरू देखाइदिनेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। दुईवटा सिँढी छ, दुईवटा यता सेपरेट दुईवटा रुम पनि छन्, त्यो पनि तपाईँलाई म देखाइदिन्छु। एसी रुम बाहिरबाट पनि देखाइदिन्छु, एक्जिट डोर त्यो तल्लो तल देखाइरहेको छु। यता पछाडि पनि ठाउँ छ, यतापट्टि पनि तपाईँले पार्कहरू गर्न सक्नुहुन्छ, बाइकहरू पार्क गर्न सक्नुहुन्छ। यता परैसम्म तपाईँले पार्किङको लागि युज गर्न सक्नुहुन्छ, बाइकको लागि। अगाडि गाडीको लागि पार्किङ छ। सबै टालीहरू लगाउनु भएको छ घरमा पनि। यता किचन र यता अर्कोपट्टि स्टोर रुम छ, ठुलो छ स्टोर रुम, ठुलो होटल हो। 20वटा रुम भएको, 12वटा टोयलेट बाथरुम र 3टा एसी रुम सहितको होटल छ। म अहिले तपाईँ दुईवटा एसी रुममा लगिराखेको छु। दुईवटा सिँढी छ, यो चाहिँ पर्सनल दुईवटा कोठामा आउने मात्रै हो यो सिँढी। एसी रुम एट्याच बाथरुम सहितको छ। जस्ताको जस्तै पाउनुहुन्छ। म तपाईँ जस्तो यो देखाए अनुसार सबै सामानहरू तपाईँले एकमुष्ट पाउनुहुन्छ। दाममा पनि अझै मिलाएर दिने कुरा गर्नुभएको छ। यता अर्को पनि छ रुम, यो पनि एसी रुम हो र एट्याच बाथरुम सहित भएको। देख्नुभयो, यो एसीहरू, यो बेडहरू, यो सबै तपाईँलाई घर किन्दाखेरि आउँछ, सबै छोडिदिने कुरा गर्नुभएको छ। राम्रो होटल छ। अब फेरि म तल गएर फेरि अर्को सिँढीबाट देखाइदिनेछु।
3 तलाको घर छ, 14 धुर नम्बरी जग्गा बनेको, चिया दोकान चोकको नजिकै, दमक चिया दोकान चोक र भाटभटेनी, दमक भाटभटेनीको नजिकै भएको। हेर्नुहोस् त टोयलेट बाथरुम, दमक नयाँ हस्पिटल पनि नजिकै बन्दैछ। तपाईँले सबै कुराहरू आफैले आएर हेर्न सक्नुहुन्छ। तपाईँ दमक चिया दोकान चोक भनेर आउनुभयो भने चिया दोकान चोकबाट तपाईँले सानसेट होटल एन्ड लज देखिहाल्नुहुन्छ। हाइवेबाट 30 मिटर उत्तरतर्फ भएको यो घर जग्गा छ, होटल बाथरुम, 3 तलाको घर छ, 20वटा कोठा छन्। सबै कोठाहरू म देखाइदिइराखेको छु, देख्नुभयो। दुईवटा दुईवटा बेड राखेर ठुल्ठुलो कोठाहरू छन्, एट्याच बाथरुम सहितको कोठाहरू छ। यता पनि छ, भयो। दुईवटा दुईवटा बेडरुम, सिङ्गल बेड, डबल बेडको रुमहरू छ, एट्याच बाथरुम भएको, एसी रुम भएको पनि छन्। तपाईँलाई म त्यो पनि देखाइदिन्छु, बाहिर पनि देखाइदिन्छु। यता पनि एट्याच बाथरुम। राम्रो होटल छ। तपाईँले व्यवसाय गर्नको लागि घर खोजिराख्नु भएको छ भने आफैले आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, वालहरूमा सबै टालीहरू लगाउनु भएको छ, फ्लोरमा टाली लगाउनु भएको छ। दमक बजारमा भएको घर जग्गा, सनसेट होटल एन्ड लज भएको घर जग्गा जुन बिक्रीमा छ, राम्रो छ घर। हिउँमा सबै टालीहरू लगाउनु भएको छ, वालमा पनि टाली छ। अगाडि चिया दोकान चोक, दमक चिया दोकान चोक भनेर आउनुभयो भने चिया दोकान चोकबाट उत्तरपट्टि हेर्नुभयो भने सनसेट होटल एन्ड लज भनेर देख्नुहुन्छ। सहकारी पनि छ त्यहाँ, लक्ष्मी ब्यारिङ सहकारी संस्था, त्यसैको पछाडिपट्टि भएको यो घर जग्गा जुन बिक्रीमा छ। ब्याङ्कको लोनले धेरै समस्या भएर यो उहाँले यो घर जग्गा बेच्न लागेको भन्नुभएको छ। एकदमै सस्तो मूल्यमा दिइरहेको छु भनेर भन्नुभएको छ। तपाईँले ब्याङ्क लोन मार्फत पनि तपाईँले यो घर जग्गा लिन सक्नुहुन्छ र उहाँको ब्याङ्कमा लोन छ, त्यो ट्रान्सफर गरेर पनि बाँकी पैसा दिएर पनि मिलाउन सकिन्छ भनेर भन्नुभएको छ। तपाईँले डाइरेक्ट घरजनालाई नै कल गर्नु होला, कसैलाई कमिसन केही पनि दिनु पर्दैन, आफैले बुझेर हेरेर लिन सक्नुहुन्छ। हेर्नुहोस् कति ठुलो कोठा छ, यो फ्यामिली रुम जत्रै छ, देख्नुभयो। ठुलो फ्यामिलीको लागि एउटै कोठामा बस्छु भन्दा पनि मिल्छ। हेर्नुहोस् एसी रुम सहितको, एट्याच बाथरुम सहितको कोठाहरू एकदमै राम्रो गरेर बनाएको छ। सबै सामानहरू एभाइलेबल छ बस्नको लागि, सुत्ने ठाउँहरू राम्रो छ होटल। हेर्नुहोस् वासिङ मेसिन सहितको छ बाथरुम पनि। त्यहाँ कोठा एउटा बाहिर छुट्टै छ स्टोरको लागि। यो 3 तला देखाइरहेको छु मैले अहिले। अर्को बेडरुम पनि छ। टोटल 20वटा रुम, सबै कोठाहरूमा झ्याल छ, ओपन खुल्ला हावा आउने ठाउँ छ र घाम लाग्ने ठाउँ छ, घामभित्रै छिर्छ सब कोठाहरूमा, एकदम राम्रो छ। कोठाहरूमा झ्याल छन् भयो। अगाडिपट्टि दमक बजार, तर माथि टेरेसबाट पनि देखाइदिन्छु। भाटभटेनी नजिकै छ, 100 मिटरमा भाटभटेनी छ। भाटभटेनीको नजिकै र बन्दै हस्पिटल एउटा बन्दैछ, हस्पिटल पनि बन्दै गरेको नजिकै भएको, हाइवे महेन्द्र राजमार्गबाट 30 मिटर डिस्टेन्समा भएको, भाटभटेनीबाट 100 मिटर डिस्टेन्समा भएको, दमक बजारमा भएको यो घर जग्गा होटलसहित बिक्रीमा आएको छ। 20वटा कोठा भएको। हेर्नुहोस् एकदमै राम्रो छ घर, सबै टालीहरू लगाएर एकदमै राम्रो गरेर बनाउनु भएको छ। अब म तपाईँलाई टेरेसबाट देखाउन गइरहेको छु। यो दमक बजार हो, मेन बजार, प्राइम लोकेसनमा भएको जुन घर जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस् दमक बजार एकपल्ट देखाइदिन्छु र डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु, डाइरेक्ट कल गर्नुहोला, कसैलाई कमिसन दिनु पर्दैन, दाममा मिलाएर दिने कुरा गर्नुभएको छ, दाममा अझै मिलाएर लिन सक्नुहुन्छ। यता पर दमक भ्यू टावर पनि देखिन्छ यहाँबाट, दमक चोक हेर्नुहोस्, दमक भ्यू टावर परदेखिको दमक भ्यू टावर हो। भ्यू टावर पनि नजिकै पर्छ र तपाईँको भाटभटेनी सुपर मार्केट, यो देखेको भाटभटेनी सुपर मार्केट, डाइरेक्ट तपाईँ दमक भाटभटेनी सुपर मार्केट आउनुभयो भने भाटभटेनी सुपर मार्केटबाट 100 मिटर पूर्वतर्फ यो घर जग्गा दमक 4 चिया दोकान चोकमा पर्छ। घरधनीको अनुसार यहाँ जग्गाको रेट अहिले 10 लाखभन्दा माथि धुरको चलेको छ भनेर भन्नुभएको छ। 14 धुर जग्गा, 3 तलाको घर, 20वटा कोठा भएको, 12वटा टोयलेट बाथरुम भएको, 7वटा चाहिँ एट्याच भएको 3वटा एसी रुम सहित भएको सबै सामानहरू सहित सबैलाई 1 करोड 90 लाख रुपियाँ दाम तोक्नु भएको छ। उहाँको लागत लगभग 3 करोडको लागतको घर हो, जग्गा हो भनेर भन्नुभएको छ। पैसाको धेरै समस्या भएको हुनाले उहाँले यो घर जग्गालाई 1 करोड 90 लाख तोक्नु भएको छ। त्यसमा पनि अझै मिलाइदिने कुरा गर्नुभएको छ। ब्याङ्कको लोनको समस्याले बेच्न लागेको भन्नुभएको छ। ब्याङ्कको लोन ट्रान्सफर गरेर पनि लिन सक्नुहुन्छ। ब्याङ्कको लोन मार्फत पनि तपाईँले यो घर जग्गाहरू लिन सक्नुहुन्छ। स्क्रिनमा डाइरेक्ट फोन नम्बर दिएको छु, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। तपाईँले दाममा मिलाएर सबै कुराहरू बुझेर जग्गा नक्सा पुरा सरकारी अमिनलाई चेक गराएर घर इन्जिनियरलाई चेक गराएर वडा कार्यालय गरेर बैना गरेर अनि पास गरेर लिनु होला। Thank you sir. Like गरेर च्यानललाई सब्सक्राइब गरेर नभुल्नु होला। Thank you.